नगरकोट भ्रमण वर्ष तयारीको सन्दर्भमा अहिले हामी आन्तरिक तयारी जस्तो हामी प्रचार प्रसारमा हामी रहेका छौँ र विषयगत समितिहरू बनाउनतिर लागेका छौँ र त्यसै गरी पूर्वाधारमा के के निर्माण गर्न सक्छ भन्ने विषयमा हामी चाहिँ सोच बनाइरहेका छौँ। नगरकोट भ्रमण वर्षको मुख्य उद्देश्य भनेको हामीले Nagarkot is more than sunrise, sunset and Himalayas भन्ने जुन हामीले नारा तय गरेका छौँ। किन भन्दा नगरकोट विगतका दिनहरूमा सधैँ प्राय जस्तो सधैँ नगरकोट आउनुहुने पर्यटकहरूले सनराइज, सनसेट र हिमालहरू नजिकबाट निहाल्न सक्थे, जसले गर्दा पर्यटकहरू धेरै खुसी हुन्थे। तर अहिले यो समयमा विभिन्न जलवायु परिवर्तन, प्रदूषणका कारणले गर्दाखेरि नगरकोटमा आउने पर्यटकहरूले सूर्योदय, सूर्यास्त र हिमशृङ्खलाहरूको चाहिँ दृश्यावलोकन गर्न सकिँदैन, सधैँ देखिन अवस्था छैन। तत्कारणले गर्दाखेरि अब नगरकोटलाई छुट्टै किसिमले ब्रान्डिङ गर्नुपर्छ भनेर हामीले त्यो अभियान थालेका छौँ। अब के त more than sunrise, sunset, Himalayas भने के हो त भन्ने विषयका सन्दर्भमा नगरकोटका आगमन हुने पर्यटकहरूलाई वास्तविक नगरकोट के हो त, यसको महत्त्व किन छ त भन्ने दृष्टिकोणले हामीले करिब 6-7वटा विषयमा हामीले चाहिँ अबको नगरकोटलाई ब्रान्डिङ गर्नेतर्फ लिएका छौँ। जसरी नगरकोटलाई किंवदन्तीमा त सृष्टिकालदेखि नै महादेवको कथासँग जोडिएको छ। अर्को नगरकोट महामञ्जुश्रीको कथासँग पनि जोडिएको छ। अर्को नेपाल एकीकरण गर्ने क्रममा पृथ्वीनारायण शाहको कथासँग पनि जोडिएको छ। त्यति मात्र नभइकन नगरकोट नेपालकै नापी नक्सा गर्ने क्रममा नगरकोटलाई पहिलो बेसलाइनको स्टेसनको रूपमा लिएको छ, त्यो पनि अत्यन्तै ऐतिहासिक रूपमा छन्। र अर्को कुरो र सँगै नगरकोट एउटा बहुसङ्ख्यक तामाङ जातिको बसोबास गर्ने ठाउँ र यो तामाङ जातिको अलिखित इतिहास रहेको र यहाँ तामाङ राजाद्वारा शासित थियो भन्ने कुराहरू छन्। त्यो कुरा अब हामी प्रचार प्रसार गर्नेछौँ, जसले नगरकोट बारेमा प्राकृतिक सौन्दर्य सँगसँगै धार्मिक दृष्टिकोणले, प्राकृतिक दृष्टिकोणले र ऐतिहासिक र पौराणिक दृष्टिकोणले पनि नगरकोटलाई नजिकसँग चिन्न अवसर पाउनेछ भन्ने हामीले एउटा त्यो लिएका छौँ भने र नगरकोटमा विगत लामो समयदेखि सुस्ताइरहेको पर्यटनलाई फेरि पुनर्जागृत गराउँछ भन्ने हामीले विश्वास लिएका छन्। र अर्को पक्ष, महत्त्वपूर्ण पक्ष भनेको नगरकोटको पर्यटन प्रवर्धन र दिगो पर्यटन विकासको निमित्त नगरकोटको विविध पर्यटकीय पूर्वाधार निर्माण गर्नको लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको चासो पनि बढ्छ कि भन्ने हामीले त्यो आशा र अपेक्षा लिएका छौँ। र सँगसँगै स्थानीय समुदायलाई नगरकोट हाम्रो हो, नगरकोट मेरो हो, हामी सबै मिलेर यसलाई बनाउनु पर्छ भनेर एकरूपता र एकबद्धतामा नै हातेमालो गर्न एक ठाउँमा ल्याउँछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। नगरकोट वास्तवमा भन्यो भने काठमाडौँमा उपत्यका बसोबास गर्ने आम नेपालीलाई अथवा भनौँ अब काठमाडौँ नगरकोटभन्दा बाहिर रहेका व्यक्तिलाई नगरकोट आउने एउटा थकान मेट्ने ठाउँ भनौँ न। अब नगरकोटको बहुरूपी उपयोगिता छ। मैले भने हिजोको दिनमा नगरकोट केवल सौन्दर्य, प्राकृतिक सौन्दर्यसँग मात्र आउँथ्यो भने अब नगरकोट साँच्चैकै धार्मिक र ऐतिहासिक दृष्टिकोणले नै महत्त्वपूर्ण छ भन्ने कुरामा जानकारी लिनेछन्। र सँगसँगै काठमाडौँबाट नगरकोट अत्यन्त नजिक रहेको हुनाले स्वच्छ हावा लिन पनि नगरकोट आउनेछ भन्ने हामीले विश्वास लिएका छन्। र थुप्रै आकर्षणका केन्द्रबिन्दु अहिले हामीसँग निर्माणाधीन अवस्थामा रहेको छ। नगरकोटको पर्यटन प्रवर्धन र दिगो पर्यटन विकासलाई टेवा पुर्याउनको निमित्त नगरकोट भ्रमण वर्ष 2082 चाँगुनारायण नगरपालिका 11औँ नगरसभाबाट पारित गरेर हामी यसको भव्य तयारीमा हामी लागिरहेका छौँ। र यसको नारा रहेको छ Nagarkot is more than sunrise, sunset and Himalayas भनेका छन्। अथवा मोर के हो त भन्दाखेरि नगरकोट आउने पर्यटकहरूलाई अब त्यो सँगसँगै नगरकोटभित्र बसोबास गरिरहेका विभिन्न स्थानीय कला, संस्कृति, जनजीविका सँगसँगै यहाँका प्राकृतिक सौन्दर्यसँग रमाउँदै मानवीय निर्मित अहिले रानी झुला, शान्ति डाँडा, नगरकोट छेर्तेन, नगरकोट बहालवन लगायतका प्राकृतिक सौन्दर्यसँग रमाउन पाउनेछन्।